सम्माननीय सभामुख महोदय, 2 दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले यही सदनमा भन्नुभयो, लोकतान्त्रिक प्रणाली छिटो छिटो विकास हुने प्रणाली होइन, नाच्न नजान्ने आँगन टेढो यस्तोलाई भन्छ।
समय 4 मिनट।
हुन त सरकारले चलाएको कामको ढङ्ग नपुगिसके पछाडि यस्तो कुतर्क गर्न हामी बाध्य हुन्छौँ। सरकारको बेढङ्गी कामको श्रृङ्खलाको पछिल्लो कडी हो कर्मचारी समायोजन अध्यादेश। सिंहदरबार प्रदेश स्थानीय तह सबैतिर कर्मचारीहरू आन्दोलनमा छन्। यस्तो बेलामा सरकारले के गर्छ? पहिलाको जस्तै भनेर यी थाङ्नेहरू भनेर घोक्राएर पठाउँछ। त्यसो भएदेखि सरकारले त्योभन्दा पहिला एकपटक ऐनामा आफ्नो अनुहार हेरोस्। देउबा सरकारले बनाएको कर्मचारी समायोजन ऐनलाई कार्यान्वयन नगर्ने भइसके पछाडि यत्रो महिनामा सङ्घीय निजामती सेवा ऐन, प्रदेशको ऐन, त्यसै गरी स्थानीय ऐन, लोकसेवा ऐन, यी सबै कुराहरू बनाएको भए, प्रादेशिक लोकसेवा आयोग बनाएको भए यो बेलामा स्वैच्छिक अवकाशबाट र केही अप्ठ्याराहरू ठाउँमा केन्द्रमा पुल दरबन्दी कायम गरेर काम गर्दै गर्दा न अहिले समस्या आउँथ्यो न पछि समस्या आउँथ्यो। यस्तो सुल्टो बाटो हिँडाउने जिम्मा कसको? सम्माननीय प्रधानमन्त्रीजीको। त्यसैले हामीले प्रधानमन्त्रीलाई कतिपटक भन्यौँ नबोल्नुहोस्, काम गर्नुहोस्। तर दुःखका साथ भन्नुपर्छ, प्रधानमन्त्रीजीको जम्मा दुईटा रुचि छ, कि बोल कि पोल। जिम्मेवारी लिनुभएको मन्त्रीजीको ढङ्ग त देखिहाल्यो, अध्यादेश बनाइसके पछाडि भारत पढ्न जानुभएको छ। यस्तो अवस्थामा मन्त्रीजीको पनि सुझबुझ नभइसके पछाडि एकजना सेवानिवृत्त हुन लाग्नुभएको सचिव र केही वरिष्ठ कर्मचारीहरूको स्वार्थमा घुम्दै गर्दाखेरि संसद छलेर अध्यादेश ल्याउने अवस्था भएको छ। लोकसेवाको परामर्शलाई लत्याइएको छ। यहाँ चिन्ता कर्मचारीको होइन सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता जनताको सेवाको। यहाँ विभेद, स्वेच्छाचारिता दुईटा विषय छ। एउटै खालको कर्मचारी एकैपटक सेवा प्रवेश गर्दै गर्दा एउटा मुख्य सचिवसम्म जान पाउने, एउटा कर्मचारी तलै रोकिनु पर्ने। एउटै सेवामा प्रवेश गरेका कर्मचारीहरूको सन्दर्भमा सेवा बदल्ने भइसके पछाडि उसको स्वीकृति हुनु पर्दैन, कर्मचारी जहाँ खटाए पनि जानुपर्छ। तर हामी यहाँ प्रदेश र स्थानीय नयाँ सरकारको कुरा गर्दैछौँ। खोइ प्रदेशको आयोग, खोइ प्रदेशको ऐन, खोइ स्थानीय सरकारको ऐन। त्यसैले सम्माननीय सभामुख महोदय, हामी 2049 सालको प्रसङ्ग सम्झन्छौँ, तर हामी त्यो दोहोऱ्याउँदैनौँ, हामी जिम्मेवार छौँ। त्यसैले सरकारलाई हाम्रो अनुरोध छ, अध्यादेश फिर्ता लिएर जानुहोस् र तत्काल तिनै तहको ऐनहरू बनाउनुहोस्। संसदमा रातारात काम गरौँ, हामी काम गर्न तयार छौँ। कर्मचारीको समस्या समाधान गर्ने कुरामा सरकारसँग मिलेर काम गर्ने प्रस्ताव राख्दै यो अध्यादेश फिर्ता लिएर जान म सरकारसँग जोरदार माग गर्दछु। अन्यथा।
मान्य सदस्य भन्नुहोस्। मान्य बालकृष्ण खाँडलाई
नम्बर 2, हाम्रो अलिकति घडी पनि बिग्रिएछ। भर्खरै पूर्ववक्ता मान्यज्यूहरूलाई निर्धारण गरिएको समयभन्दा पहिल्यै चाहिँ लाइन कट्यो। त्यस कारणले मान्यज्यूहरूले आफ्नो कुराहरू राख्ने क्रममा जुन पूर्व तयारी गर्नुहुन्छ त्यो अन्तर्गत आफ्नो कुरा राख्न पाइयो।
निर्धारित समयभन्दा 30 सेकेन्ड बढी बोल्नुभयो हाम्रो रेकर्डमा।
त्यही त हाम्रो घडीको व्यवस्थापन,
4.5 मिनट, 4.5 मिनट छ।
त्यो त घडी चाहिँ नि बिग्रिएछ कि अलि घडी बिग्रिएछ, त्यतापट्टि ध्यान जाओस्।
मान्य सदस्यकोले उठाएका प्रश्नहरू यो म्यानेजमेन्टको प्रश्नलाई हामी हाम्रो ध्यान आकर्षण भएको छ।
ल धन्यवाद।